हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको कार्तिक 21 गतेबाट प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र मन बिनाको धनले बक्स अफिसमा आजबाट 13 दिन पार गर्दैछ। आज 13औं दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, मिना राउत, एआर बुढाथोकी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मन बिनाको धन यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। मन बिनाको धन फिल्म अशोक दर्जीको सङ्घर्ष र सफलताको कथावस्तुमा आधारित रहेको छ भने उता जारी 2 फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ र दुईटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। मन बिनाको धन फिल्मले हिजो 12 दिनसम्ममा 2 करोड 75 देखि 80 लाखको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उता जारी 2 फिल्मले भने हिजो 12 दिनसम्ममा 5 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यी दुईटै फिल्महरूको आजको सोको बारेमा चर्चा गर्ने मन बिनाको धन फिल्मले आज 13औं दिन नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 92वटा सोजहरू पाएको छ भने उता जारी 2 फिल्मले भने 76वटा मात्रै सोजहरू पाएको छ। जारी 2 को तुलनामा मन बिनाको धनको सोज लगभग त 15वटा भन्दा पनि बढी रहेको छ। र आजबाट यी दुईटै फिल्महरूले बक्स अफिसमा 13 दिन पार गर्दैछ। आज 13औं दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी मन बिनाको धन फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। आज 13औं दिन एफक्युबमा 11 बजेको सो छ। यहाँ राम्रो देखिएको छ 11 बजेको सोमा झन्डै 30% माथि अकुपेन्सी त्यतिखेरसम्म बढ्छ अझै। बिग मुभिजमा एउटा मात्रै सो छ 10:45को, एक सो मात्र दिएको छ। यहाँ 10% हाराहारीको अकुपेन्सी छ, 10:45को छ, बढ्न सक्छ। वान सिनेमाजमा 9 बजेको सो छ, खाली छ। बागेश्वरीमा 11:30को सो छ, यहाँ पनि 5-7% देखिएको छ, त्यतिखेरसम्म बढ्छ। दमौलीमा 11:45को छ, यहाँ पनि फाटाफुटा भइरहेको छ। इन्फिनिटीमा 8:45को छ, यहाँ पनि फाटाफुटा भइरहेको छ। अरू बिहानको सोहरू यहाँ 12 बजेको सो छ, यहाँ पनि लगभग 10% अकुपेन्सी देखेको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। शुभकामनामा 11:45को सो छ, राम्रो छ, 20-25% अकुपेन्सी छ। भक्तपुरमा 5:30 र बेलुका 5:30को फास्ट फिल्म गइसकेको छ बेलुकाको सो, यतिको 60% हाराहारी देखिएको छ। पाथीभरामा 11 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। बिएसआर मुभी झन् 11 बजेको सो छ, यो चाहिँ अलिक ढिलो ओपन भयो, यहाँ पनि लगभग 10% देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ अझै। सिभिल मलमा पनि 11 बजेको सो छ, यहाँ चाहिँ 20% हाराहारीको देखिएको छ, त्यसपछि बढ्न सक्छ त्यतिखेरसम्म। बुटोलमा खाली छ 11:15को सो। सिजी मलमा 11 बजेको सो छ, यहाँ पनि 15-20% अकुपेन्सी देखिएको छ, बढ्न सक्छ। जलमामा पनि 11:30को सो छ, यहाँ राम्रो छ, लगभग 20% माथिको अकुपेन्सी छ, त्यहाँदेखि त्यतिखेरसम्म अझै बढ्न सक्छ। त्यसमा पनि एनबी सेन्टरमा पनि लगभग 20% माथिको अकुपेन्सी देखिएको छ 11:30को सोमा। सिके सिनेमाज बेलुका 7:45को फास्ट फिल्म गइसकेको छ बेलुकाको सो भने अहिले यहाँ 11 बजेको सोमा पनि 20% हाराहारीको अकुपेन्सी देखिएको छ। सिटी सिनेमामा 10 बजेको फास्ट फिल्म गइसकेको छ, 10:30को 90-95% अकुपेन्सी छ। इलाइटमा बेलुका साँझ 5 बजेको फास्ट फिल्म गइसकेको छ भने अहिले 11 बजेको सोमा पनि 15-20% अकुपेन्सी देखेको छ। राइजिङ मलमा यहाँ पनि भइरहेको छ 5-7%को। प्रीतिपुरमा 11 बजेको सो छ बिहानको, यहाँ पनि 20-25% अकुपेन्सी देखिएको छ। सिने रोयल 3टा 4वटा 5वटा 6वटा 7वटा सोमा 3टा एउटा सो हाउसफुल, 4वटा सो फास्ट फिल्म गइसकेको छ है। बाँकीमा त फायर भएको छ फिल्म, हाउसफुल छ बिहान 8:30को सो, बिहानको सो 10 बजेको सो पनि फास्ट फिल्म छ पुरै, ल हाउसफुलै छ यो पनि, 2-4वटा खाली छ। 12:15को सो पनि ल यो पनि हाउसफुल हुने तर्खरमै छ है, देख्न सक्नुहुन्छ। साँझको 5:45 पनि फास्ट फिल्म गइसकेको छ। बाँकीमा फायर छ, 7वटा सोमा 7वटै सो हाउसफुल हुनेछ आज पनि। मिडटाउनमा यहाँ फाटाफुटा भइरहेको छ, 5-7%को छ। डिम्याक्समा दिउँसो 2 बजेको सो यतिको छ बुकिङ। सिभिल लभिङ मलमा 11-12 बजेको सोमा 10% माथिको अकुपेन्सी बढ्न सक्छ। केएसआर मुभिजमा साँझ 6:30को फास्ट फिल्म गइसकेको छ भने अहिले 10 बजेको सो अलिक खाली छ। दाङमा 12:25को सो छ, खाली छ। आइनाइमा 11 बजेको सो छ, यहाँ पनि 15-20% अकुपेन्सी देखिएको छ। अरू अरू सोहरू छन्, ठिक छ, राम्रो छ, एकदम राम्रो देखिएको छ, बबाल छ, राम्रो छ। अझै दिउँसो इभिनिङसम्म अझै कति बढ्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी जारी 2 फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो भइरहेको छ। लभिङ मलमा 11:30को सो छ, यहाँ फाटाफुटा भइरहेको छ, बढ्न सक्छ। डिम्याक्समा 300मा 200 फास्ट फिल्म गइसकेको छ। पूर्व त आज पनि बबालै छ, यतिको अकुपेन्सी 10:30कै 20% अकुपेन्सी छ। 1 बजेको फास्ट फिल्म, 7 बजेको फास्ट फिल्म छ। सिडिसीमा खाली छ। सिनियर रोयलमा 200 छ, 200मा 3 बजेको यतिको बुकिङ भइरहेको छ। कृतिपुरमा 100, राइजिङ मलमा 200 छ, 8:30को सो यहाँ फाटाफुटा देखिएको छ। इलाइटमा इटरी 11 बजेर 8 बजेको सो छ, 11:30को 8 बजेको बेलुका फास्ट फिल्म गइसकेको छ भने अहिले 11:30को, 11:30मा राम्रो छ, 40% हाराहारीको अकुपेन्सी, त्यतिखेरसम्म 50% मजाले जान्छ। अरू बिहानको सोहरू खै सिभिल मलमा दिउँसो देखेको छ 300, राम्रो छ दिउँसोको है, देख्न सक्नुहुन्छ। 2 बजेको सोमा यतिको बुकिङ छ, त्यतिखेरसम्म 50% आरामले जान्छ। पाथीभरामा 11 बजेको सो छ, फाटाफुटा भइरहेछ, 300 छ। भक्तपुरमा 200 छ, अहिले 11 बजेको सोमा हेरौँ फाटाफुटा भइरहेछ, डिल्ले छ। यहाँ 1 बजेको सोमा राम्रो होला, यहाँ पनि त्यस्तै छ, बढ्छ होला त्यतिखेरसम्म, बढ्न सक्छ, डिल्ले छ हलमा 2-3वटा भइरहेछ। इन्फिनिटीमा पनि 11:30को सो फाटाफुटा भइरहेछ। वान सिनेमाज बानेश्वरमा 11 बजेको सो फाटाफुटा देखेको छ। बिग मुभिजमा 8 बजेको सो चेक गर्न मिल्दैन, गइसकेको छ। 11 बजेको सोमा 10-15% अकुपेन्सी देखिएको छ, बढ्न सक्छ। एफक्यूमा 10 बजेको सो, यहाँ पनि 10-15% अकुपेन्सी छ। 12:45को पनि हेरौँ, 12:45को राम्रो छ अझै, 30% हाराहारीको अकुपेन्सी छ। रञ्जनामा 11:30को सो, यहाँ पनि 8-10% देखिएको छ। छाया सेन्टरमा 11 बजेको सो फाटाफुट्टा छ। आइएनआईमा कस्तो चलिरहेछ, एउटा फाटाफुट्टा छ। सिनेप्लेक्स इटरीमा 10:30को सो छ, एक दुईवटा फाटाफुट्टा छ, 3 सो छ। अरू पोखरा ट्रेड मलमा 7 बजेको सो जसलाई कति बजेको, 20% अकुपेन्सी 11 बजेको, त्यतिखेरसम्म बढ्छ अझै। 10:30को सो सिटी स्क्वायरमा फाटाफुट्टा भइरहेछ। आइएनआई लोडसीमा पनि 10:30को सो छ बिहान, यहाँ पनि फाटाफुट्टा भइरहेछ भने जनज्योतिमा 11 बजेको सो छ, खाली छ। धरानमा 3 सोमा 2 सो 11 बजेर साँझ 5 बजेको फास्ट फिल्म गइसकेको छ। 10:45को पनि सो छ, हाउसफुल छ झन्डै 11 बजेको सो, 11:45को। धरान, दमक अनि त्यसपछि बिर्तामोड फायर छ फिल्म, बिर्तामोडमा नि फाटाफुट्टा भइरहेछ, 4 सो छ, 11 बजेको सोमा फाटाफुट्टा देखिएको छ। अनि पशुपतिमा 9:30को सो छैन, खाली छ है, ठिकै छ। पूर्वतिर त आज पनि राम्रो छ, अन्त पनि ठिकठाकै छ। अब हेरौँ दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ, हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मनमिनाको धनको एडभान्स बुकिङ आज 13औं दिन पनि फायर छ भन्दा फरक नपर्ला। बाँकेको सिने रोयलमा यो फिल्मले 7वटा सोज पाएको छ। 7वटामा 7वटै सोजहरू हाउसफुल हुने तर्खरमा रहेको छ भने अरू थुप्रै हलहरूमा फिल्मको बिहानको होस्, चाहे दिउँसोको होस्, चाहे इभिनिङ सोकै किन नहोस्, एडभान्स बुकिङमै धेरै सोजहरू फास्ट फिल्ममा जान थालिसकेको छ र बिहानको ओभरअल अकुपेन्सी नै हेर्ने हो भने लगभग त 30% भन्दा माथि जाने देखिरहेको छ। र दिउँसो आएसँग अकुपेन्सी अझै बढ्नेछ। दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी लगभग त 40देखि 50 र इभिनिङ र नाइट सोमा लगभग 50देखि 70% अकुपेन्सी रहने देखिरहेको छ। उता जारी 2 को पनि एडभान्स बुकिङ राम्रै भइरहेको छ। विशेष गरी पूर्वतिर त आज 13औं दिन पनि फिल्म फायर नै छ र धेरै हलहरू अहिलेदेखि नै फास्ट फिल्ममा जान थालिसकेको छ। र यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20देखि 25% हाराहारीमा रहने देखिरहेको छ र दिउँसो अकुपेन्सी अझै बढ्नेछ, लगभग 30देखि 40% अकुपेन्सी रहने देखिरहेको छ भने इभिनिङ सोमा लगभग त 50% माथिको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन जारी दुई फिल्मले बक्स अफिसमा लगभग त 8देखि 10 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता मनमिनाको धनको कलेक्सन केही आएन भने पनि 15 लाखभन्दा माथि नै आउने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र मनमिनाको धनको अहिले बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेर्नु भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।